ओके गाइस, हामी चाहिँ आज टाढा पानी के के अरे टाढा पानी जाँदैछौँ।
तातो पानी, ताजा पानी।
Specially this is a very warm no
Oh my God!
cold environment here. म अलिकति आँखा नि राम्रोसँग खोलेको छैन। अनि मेरो साथमा हुनुहुन्छ हाम्रो राजेश सर हुनुहुन्छ, अनि त्यसै गरी हाम्रो लमु सिस्टर हुनुहुन्छ, उहाँ चाहिँ वरिष्ठ नर्सिङ हुनुहुन्छ।
वरिष्ठ नर्सिङ विशेषज्ञ।
उहाँ चाहिँ सायद अब डब्लुबाट एलतिर जाँदै हुनुहुन्छ।
डब्लुबाट एल कि एलबाट डब्लु?
है, एलबाट डब्लु जाँदै गरेको मान्छे हो उहाँ चाहिँ।
डब्लु ए एलबाट डब्लु हो।
हामी चाहिँ डीबाट एलमा पुग्ने साह्रै गाह्रो भइरहेको छ है, तर उहाँ चाहिँ एकदम सक्सेसफुल पर्सन। ओके, सो अहिले चाहिँ हामी यो भन्ज्याङ भन्ने ठाउँतिर छौँ। अनि भन्ज्याङको घर यस्तै छ, एकदमै रमाइलो मौलिक हिसाबको घरहरू छ।
यस्तै छ, पौराणिक र मौलिक हिसाबको घर छ यो।
तर
यताबाट जाने कि
नै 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 चिप्लिन्छ यहाँबाट एकदम।
ओके, अब हामी जाँदैछौँ।
हामी
हाम्रो बाटोलाई एकदमै हामी राम्रोसँग न्याय दिने कोसिस गरिरहेका छौँ, तर पनि गाह्रोपन त छँदैछ। तर त्यो गाह्रोपनलाई पनि हामीले थिचोलेर अगाडि गइरहेका छौँ। म तपाईँहरूलाई यस्तो राम्रो इन्भाइरोमेन्ट अथवा वातावरण देखाइदिन्छु यतातिरको। हुनु त म भर्खर उठेकोले होला अलिकति आँखाहरू ठुल्ठुलो देख्छु म, त्यही पनि तपाईँहरूलाई सक्दो कोसिस गर्नेछु कि सबै कुराहरू चाहिँ म बेटर देखाउने कोसिस गर्नेछु। ओके गाइस, हामी एकदमै रमाइलो तरिकाले जिन्दगी जिउने कोसिस गरिरहेका छौँ। तर
तपाईँहरू पनि यस्तै होइन, टाइम भएको बेला चाहिँ घरबाट बाहिर निस्किनु, ब्याग प्याक गर्नु अनि निस्किहाल्नु,
Yes, yes,
लाउनु।
निस्किहाल्नु, किनभने time shortage छ होइन।
yes, yes,
फ्युचरको टेन्सन नलिनु, प्रेजेन्टमा जे छ त्यसलाई चाहिँ बेटर र ह्याप्पिनेस बनाउनु होइन।
yeah, yes, yes,
तिमी नै घुम्नु लाइफको लागि एकदम जरुरी छ।
yes,
त्यतिकै मान्छे एन्जाइटी डिप्रेसनको शिकार छ, त्यही भएर चाहिँ बेटर होइन, डेलाई बेटरमेन्ट बनाउने कोसिस गर्नु, अनि त्यही हो जिन्दगी।
yes, yes.
अरू सब मोह मायाको चक्कर हो।
उहाँहरू चाहिँ यस्तै हो। अब पुगिसकेको मान्छेहरूसँग अलिक गफ गऱ्यो भने सबै कुराहरू चाहिँ हामी सुन्न पाउने रहेछ है त। ओके गाइस, अगाडितिर पनि बाटो हेर्नेछौँ है हामी। ओके गाइस, हामी चाहिँ लगभग 1 किलोमिटर हिँडिसकेका छौँ। ओके, बाटो यस्तै छ बाटो।
आकाश अहिले रातो भएछ हेर्नु त।
हो त्यो भाँच्यो यार, कति भयो।
त्यही त भाँच्यो जस्तो भएछ।
ओके, हामी चाहिँ टाढा पानी यो टाप्टिङ तथा गोरा टाप्टिङको टाढा पानी चाहिँ एकदमै फेमस ठाउँ रहेछ। अनि त्यो सँगसँगै माथि पिके जाने होइन, पिके जाने ठाउँ, पिके चाहिँ सबैभन्दा होइन यताको यो एरियाको फेमस ठाउँ। सो यदि तपाईँहरू आउँदै हुनुहुन्छ भने एकदमै वार्मली welcome छ है।
पुरा रातो भएछ।
अनि हजुरहरूलाई हामी सबै आजको भिडियोमा इन्क्लुड गरिहाल्छौँ कि कहाँबाट जाने, कसो जाने गर्ने होइन। जे होस् हामी टाढा पानीसम्मको बाटो तपाईँहरूलाई देखाउनेछौँ, त्योभन्दाको एक्स्ट्रा बाटो तपाईँले आफैले हेर्नुपर्ने हुन्छ। तर पनि हामी सबै कुराहरूलाई चाहिँ हामी के गर्छौँ भन्दाखेरि अलिक सजिलो पारिदिन्छौँ होइन। ओके गाइस, त्यस्तै हो। घाम निस्किसकेको छ, तपाईँ देखिरहनु भएको छ होला घामलाई, यस्तो मिठो घाम छ। ओ
ल
ओके, हाम्रो सरहरू पछाडि आउँदै हुनुहुन्छ, हाम्रो सर र मिसहरू। अनि घाम यस्तो दामी छ। ए सर। ओके, यहाँ चाहिँ घाम निस्किँदैछ, यस्तो दामी हेर्नुहोस् है। एकदम यो सोलुखुम्बुको यस्तो रमाइलो ठाउँहरू पनि हामी हेर्न पाउँछौँ। ओ my God, हेर्नु त, wow, amazing place, amazing place. र तपाईँहरू यो देख्न सक्नुहुन्छ, यो पिके एरिया हो जुन चाहिँ अहिले 4100 मिटरको हाइटमा लगभग छ। ओके, हाम्रो सरहरू त जाँदै हुनुहुन्छ। यस,
मेबी जरुर भयो।
ओके, हामी चाहिँ आधा बाटो आइपुगेका छौँ। एकदमै कठिनाइ छ, तर पनि हामी जुन कठिनाइलाई चाहिँ हामी थिचोल्दै अगाडि बढिरहेका छौँ। देख्न सक्नुहुन्छ पहाडी त्यो पहाडहरू, हिमालहरू एकदमै सुन्दर छ, एकदमै मनमोहकै हुन्छ नि त, मनलाई चाहिँ एकदमै प्रकृतिले तानिरहेछ है। So that is a very beautiful moment. अनि हामी बाटो चाहिँ लागि नै रहेका छौँ जति हार्डनेस भए तापनि, किन भन्दाखेरि हामी एकदम अलिकति माथिसम्मै पुग्ने प्लानिङ छ, हाम्रो डेस्टिनेसन अलिकति डिफ्रेन्ट छ है। सो बाटो यस्तै छ,
के गर्नु,
के गर्नु। हाम्रो सर थाइल्यान्डे सर यता हुनुहुन्छ।
म थाइल्यान्डतिर गइरहेको थिएँ, केही कारणवश मलाई प्लेनले सोलुखुम्बु झारिदियो।
थाइल्यान्ड जानुपर्ने यता आइपुग्यो।
हो, कोरिया झार्नु पर्ने नेपाल गर्नु झार्छ भने जस्तो उहाँलाई थाइल्यान्ड झार्नु पर्ने सोलुखुम्बु झारिदिएछ।
मलाई सोलुखुम्बु झारिदियो।
ओ my God. ल
अब हेर्नु न, यहाँबाट त डाइरेक्ट फ्लाइट छैन, यहाँबाट सिधै अब लुक्ला जान्छु, लुक्लाबाट थाइल्यान्डको
या टिकट काटेर
टिकट काटेर फेरि
ओके that's right. अब कुराकानी हामी गर्दै जान्छौँ, हात पनि गल्दो रहेछ है यस्तो गर्दा। ओके, सो हामी यस्तै हो, एकदमै राम्रो भ्यू छ है। तपाईँलाई यो भ्लगमा मेन देखाउने भनेको आजको भ्लगमा त्यति भ्यू देखाउने हो, खासै त्यस्तो अरू त केही छैन है।
हामी त नदेख्ने, हामी त नदेख्ने हो, हामी देखाउन चाहन्न।
त्यसरी गर्नु भनेको कुनै युट्युबमा हुन्छ होइन, खिच्दा हुन्छ।
ओके ओके, हामी चाहिँ पिकेको बाटो लागिरहेछौँ।
योभन्दा बेटर उता
ओके, म्याजिङ वेतिर हामी छौँ अहिले चाहिँ। वाउ वाउ, अहिले चाहिँ हामी तातपानीको एरिया पुगिसकेका छौँ। यो तातपानीको एरिया हो यता। अब हामी ठ्याक्कै यहाँ इन्भाइरोमेन्ट अब हेर्छौँ, यहाँदेखि यस्तो दामी भ्यू हेर्छौँ, जुन भ्यू हेर्नको लागि हामी यहाँ छौँ।
बाटो यही बाटो तलबाट
वाउ, what the रमाइलो, ओ my God, के के के, ओहो हो, ए my lord.
वाउ, को
ल डक्टरहरू आउनुभयो। ल यसमा नि आयो यार भिडियोमा नि, कोअर्डिनेट गर्नु पर्दैन।
आफ्नो आफ्नो बाटो लाग्ने। एकचोटि यो मेरो मोबाइल खिच्नु पऱ्यो, म टिकटक बनाउने। देउरालीको चिसो चिसो हावाले बाटो किन आयो होला है?
हामीलाई हेरेन कि क्या हो, कस्तो हुन्छ यार, हल्ला गरेँ झन् मैले।
के हल्ला गरेको त्यहाँबाट बसेको होइन
होस्,
हुन्छ, हामी यतै बसौँ, नजाउँ फेरि कहाँ अरूसँग गयो भने।
मलाई चाहिँ फेरि झोलाहरूको चाहिँ अलिक सोखिन, मलाई पनि अब त्यस्तै भएर यो लकवाला हो, वाटर प्रुफ हो। अनि तपाईँको
मेरो ठ्याक्कै बारीमै हाल्दैछ हाम्रो त्यो चाहिँ गएको कनेक्ट गरेर
ओके, हामी चाहिँ अहिले यहाँ चम्पा खान लागिरहेछौँ। यो चम्पा चाहिँ के को चम्पा हो, तर एकदम एनर्जेटिक एन्ड पावरफुल चम्पा भन्ने मैले सुनेको छु। हामी चाहिँ यहाँ हाम्रो डक्टर साहबहरूसँग नि भेट भएको छ, अनि यहाँ हुनुहुन्छ उहाँहरू छुट्टै आफ्नै गफ गर्दै हुनुहुन्छ क्यारे है। ओके, अब हामी चम्पा खान्छौँ।
के आफ्नो खिच्ने कि कसको?
फोटो होइन यता सब
ओके, हामी चाहिँ अब अहिले
30%।
मान्छे चाहिँ देख्दैन फेरि
यो भ्लग गइरहेछ।
थियो म
किन त्यो उता उयो गर्ने, यस्तो ठिक हुन्छ नि, हाईकोले नै आउँला नि ब्याग।
ब्यागबाट।
होइन क्यामेरा यसो के अरे भ्लगिङहरू गर्नु छ भने त ब्याक क्यामेरै गरिहाल्नु नि, अगाडि भन्दा पनि हातमा नभएको अगाडिबाट पछाडिबाट खिचेको।
ब्याक क्यामेरा बेटर हो, पछाडि गर्ने।
ओके, हामी चाहिँ अहिले चम्पा खाइरहेछौँ। यो चाहिँ लेकाली
फुड अथेन्टिक डिस।
के के हो अब त्यो?
अनि यसमा चाहिँ यसलाई यतातिर मतलब एक टाइपको सतुवा, सत्तु भन्छ, सत्तु।
सातु।
अनि
सातु।
सदुवा, सदुवा भन्छ नि, सदुवा होइन,
सदुवा होइन, सदुवा होइन,
सत्तु।
सदुवा भन्छ।
लेकाली सातु।
सत्तु सातु हो।
यसमा चिज, लोकल अब के भनौँ, चौरी गाईको चिज हो, हट मिल्क, र यिनीहरूको कम्बिनेसन एकदम बवाल हुन्छ।
चौरी गाईको चिज।
यो अथेन्टिक डिस भन्छ यसलाई। अनि यो खाएपछि चाहिँ मान्छे सिधै हेल्दी भइहाल्छ।
अब ओह्रालो नि जानुपर्नेछ, त्यसको लागि फेरि तयारी।
त्यही भएर हामी अब 4000 6500 मिटर हाइट चढ्नु छ, त्यही भएर यो चाहिँ मिल गर्छौँ, त्यसपछि हामी अगाडि बढ्छौँ।
तलतिर जानुहुन्छ माथितिर जानुहुन्छ?
अब तलतिर सकिँदैन,
भनेको मात्रै।
माथि जानु है एकचोटि।
यहाँसम्मै गाह्रो भयो।
Sarah to me, this is Dr. Raj. With me.
Okay.
Shout to all of them. होइन, आँसु चाहिँ राम्रो छ है मेरो साथीको।
यो
दिनुभयो।
ल ल है, भेट्दै गरौँ।
हस्, ए हस्, हुन्छ।
हुन्छ हुन्छ। हाम्रो डाक्टर साहबहरू चाहिँ ब्रेकफास्ट गरेर लागिसक्नु भएको छ आफ्नो बाटो, फेरि तल। ओके, माथि जानुहुने हो?
माथि जाने हो उहाँहरू, उहाँ लमुजे बुलबुलेसम्म पुग्नुहुन्छ उहाँहरू।
माथि बुलबुलेसम्म।
फेरि
ओके, उहाँहरू चाहिँ बुलबुलेसम्म जाने प्लानिङ ल्याउनु भएको रहेछ। अब हामी चाहिँ यहाँदेखि यता नोत्ता माझामा ठुटा भयौँ।
अब गइसक्यो।
गाइस, हामी चाहिँ त्यो तल देखिएको हस्पिटलदेखि हामी चाहिँ यता आएको। अनि so this environment is really amazing and beautiful. Today were a lot of scenery and best moment for us. I think one day we will date in the world, and that moment, this video memory us. She is a beautiful woman. She is a beautiful sister out. Yes, yes, yes. And he is a good man, and he is my roommate also. And she look like Thailand people. This is a difficult way, but we are, yes, but we are luckily crossed that, and we are trying to best moment for this time. And so that's life.
Oh my God.
Oh, what the hell, man?
The hell, man.
ए भाइ, कुन बाटो आयो यार? यो बाटो होइन,
कता हो? यही हो क्या?
ए यस्तो खराब बाटो।
यही हो।
यही हो। ए, हामी चाहिँ माथि टाढा पानी पुगेर पनि फर्किसकेका छौँ। मैले तपाईँहरूलाई सबै भिडियोमा देखाइसकेको छु। हाम्रो डाक्टर साहबहरूसँग नि हामी भेटेर गफगाफ गरेर हामी चाहिँ फर्क्यौँ, तर उहाँहरू चाहिँ बुलबुले जाने कुरा थियो अनि उहाँहरू जानुभयो। अहिले चाहिँ हामी एकदमै जङ्गलको बाटो, एकदमै यो गोरेटो बाटोमा हिँड्दैछौँ। यसलाई गोरेटो भन्छ, गोरेटो बाटो भन्छ क्यारे है। अप्ठ्यारो त छँदैछ तैपनि हामी तर अब चाहिँ हामी आफ्नो डेस्टिनेसन पुगेर पनि हामी फर्किसकेका छौँ। अब हामीको केही समयपछि चाहिँ हस्पिटल ल्यान्डिङ गर्छौँ। अहिले अलिकति मौसम खराब छ ल्यान्डिङ गर्नलाई, त्यही हो। ओके गाइस, हामी चाहिँ अहिले तल झरिसकेका छौँ
तल झर्ने होइन, माथि चढ्दै हो।
अनि हस्पिटलको
हजुर,
मिसको घरमा भ्लग बनाउनु पर्छ।
आसपास पुगिसकेका छौँ।
उहाँ हाम्रो मिस हुनुहुन्छ,
हामीलाई कफीमा इन्भाइट गर्नुभएको थियो भने भ्लग बनाउँछु।
उफ, पेट दुखेर
पेट दुखुन्जेल कफी खानु पठाइदियो मिसले होइन।
रैला भएको छ।
हाम्रो मिसलाई हामी सम्झिरहेको छौँ। बेला बेलामा यता आउँछ अरे हाम्रो सर, आउने कुरा छ। अब हाम्रो सर आउँछ अरे बेलुका, तर म चाहिँ आउँदिनँ किनभने I'm a young,
Young handsome man.
बुढी चिज बुढी।
I can not accept, म सक्दिनँ, मलाई थिचेरै मार्छ।
ए भगवान्, यो भिडियोहरू बनाएपछि सिधै ब्लक गर्छ तपाईँलाई।
So that's right, no more.
अन्त कस्तो यो
ओके, हामी चाहिँ हस्पिटल आइपुगिसकेका छौँ। हामी चाहिँ एकदमै माथिसम्म भिजिट गरेर हामी हस्पिटल अहिले ल्याएको छौँ। यस, ओके, यो नै हो हस्पिटल। हाम्रो क्वार्टर यहाँ छ। भात।